हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। युरोपमा वैदेशिक रोजगारीको सिलसिलामा हामीलाई युरोप जानु पर्यो र हामीले त्यहाँको इङ्ग्लिस थाहा भएन भने हामीले जान्नुपर्ने इङ्ग्लिसका 10वटा मुख्य शब्दहरू आज जान्ने छौँ। यहाँ देख्न सक्नुहुन्छ, युरोप काम गर्न जाँदा चाहिने 10वटा अङ्ग्रेजी शब्दहरू यस्ता छन्। अब हामी ढिलो नगर्दै इङ्ग्लिसको 10वटा वाक्यतिर तर्फ लागौँ। एक नम्बरमा भन्नुपर्दा फेरि हेलो। हेलो भनेको नमस्ते है। तपाईले कसैलाई यदि कोही आएको छ भने तपाईले यदि बोल्न पर्यो भने सुरुमा हेलो भनेर जवाब दिने। हाम्रो चाहिँ यहाँ नमस्ते भनेर बोलाए जस्तो हुन्छ। यदि तपाईहरू कुनै अननोन पर्सनसँग बोल्न चाहनु भएको छ भने चाहिँ सुरुमा हेलो भनेर सुरु गर्दा हुन्छ। त्यो चाहिँ हाम्रो यहाँबाट ग्रिटिङ्स भन्छ है। यो चाहिँ हामीले तपाईलाई नमस्कार भने जस्तो हो। दुई नम्बरमा भन्नुपर्दा प्लिज है। कसैसँग केही माग्नु पर्यो, कृपया, यसको मतलब कृपया हुन्छ। Please, please give me your mobile है। कसैसँग केही माग्नु पर्यो, please give me your mobile अथवा please give me your phone, please give me your book है। कृपया तपाईँ मलाई किताब दिन सक्नुहुन्छ, कृपया तपाईँ मलाई केही सामान दिन सक्नुहुन्छ। यदि तपाईलाई केही चिज है माग्नु पर्यो भने चाहिँ कृपया भन्ने हुन्छ, प्लिज है। अनि त्यसपछि 3 नम्बरमा भन्नुपर्दा thank you. यहाँ देख्न सक्नुहुन्छ thank you. Thank UCO मतलब चाहिँ धन्यवाद है। कसैले तपाईलाई केही दियो भने चाहिँ तपाईले thank you भनेर प्रतिक्रिया दिनुपर्ने हुनेछ। यदि तपाईहरूलाई है कसैले बाटोमा हिँड्दाखेरि केही दिएको छ भने चाहिँ तपाईले भन्नुपर्ने शब्द चाहिँ thank you. Thank UCO अर्थ धन्यवाद। अब आम 4 नम्बरमा। 4 नम्बरमा देख्न सक्नुहुन्छ एक्सक्युज मी। एक्सक्युज मी, माफ गर्नुहोस् है। तपाईलाई यदि कुनै पनि साइड है, साइड चाहियो भने एक्सक्युज मी, अथवा केही उहाँ बोलिराख्नु भएको छ भने एक्सक्युज मी, माफ गर्नुहोस्, मैले तपाईँलाई रोकेँ, माफ गर्नुहोस्, मलाई साइड दिनुहोस् भने जस्तो हो है। एक्सक्युज मी यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँलाई प्रोनाउन्सिएसनको लागि अलि अप्ठ्यारो भयो भने यहाँ नेपालीमा पनि लेखिदिएको छ एक्सक्युज मी, माफ गर्नुहोस्। अनि 5 नम्बरमा भन्नुपर्दा वेयर is है। कुनै पनि चिज कहाँ छ भन्न सोध्न पर्यो भने वेयर is book. जस्तै इक्जाम्पलको लागि यहाँ डट डट छ, त्यसमा मैले कुनै इक्जाम्पलको लागि भनेको हो। वेयर is है, कहाँ छ। वेयर is your book भने पनि भयो, वेयर is food भने पनि भयो, खाना है, कहाँ छ खाना। अनि वेयर is अरू शब्दहरू, where is your mobile phone भन्न मिल्यो है। वेयर is your, your भनेको तिम्रो, कहाँ छ तिम्रो मोबाइल फोन भने जस्तो हुन्छ। Where is your mobile phone है। तपाईँले वेयर is कहाँ छ भन्ने हुन्छ। केही चिज कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले वेयर is प्रयोग गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ वेयर is, 5 नम्बरमा वेयर is. 6 नम्बरमा भन्नुपर्दा फेरि how much है, कति हो। यसको नेपालीको मतलब चाहिँ हाउ मचको मतलब चाहिँ कति हो। यदि तपाईँ बाहिर जानु भएको छ र केही किन्न खोज्नु भएको छ भने चाहिँ how much है, यो पनि धेरै नै आवश्यक चिज हो। यदि तपाईँ बाहिर सपिङको लागि जानुभयो युरोप कन्ट्रीतिर, त्यसपछि तपाईँले सोच्नुपर्ने एउटा वाक्य चाहिँ how much है। केही सामान किन्दाखेरि बढी युज हुने चाहिँ how much, अथवा पैसा दिँदाखेरि how much, मेरो यो सामानको कति पैसा भयो, how much है। How much मात्र भन्दै पनि उहाँहरूले बुझिसक्छन् र यति पैसा भनेर भनिदिइहाल्छन्। अनि 7 नम्बरमा भन्नुपर्दा हेल्प। हेल्प भनेको नेपालीमा मद्दत गर्नुहोस्, मद्दत है। कसैलाई यदि मद्दत गर्न छ भने चाहिँ, मद्दत माग्न छ भने चाहिँ तपाईँले हेल्प मात्र भन्दै पनि उहाँहरू हेल्पको लागि आउनेछन्। यदि तपाईँले भाषा बुझ्नु भएन, यदि तपाईँलाई केही पैसा चाहियो अथवा केही सामान चाहियो, पहिला सुरु हेल्प भन्नुहोला। हेल्प भनिसकेपछि तपाईँले परेको है जुन प्रब्लम छ त्यो बुझ्ने व्यक्ति भइदिइसकेपछि तपाईँलाई सजिलो हुनेछ। हेल्प भनेको मद्दत गर्नुहोस्। 8 नम्बरमा यस है, यस भनेको हुन्छ। यस यहाँ देख्न सक्नुहुन्छ YES। यदि तपाईँलाई इङ्ग्लिसमा प्रोनाउन्सिएसन अलि है गाह्रो भयो भने यहाँ नेपालीमा पनि लेखिदिएको छ यस। यस भनेको हुन्छ, नेपालीमा चाहिँ हुन्छ। यदि तपाईँलाई केही चिज है उहाँले भनेको बुझ्नुभयो र केही चिज हुन्छ भन्नु पर्यो भने चाहिँ तपाईँले यस भनेर सम्बोधन गर्न सक्नुहुन्छ, यस है। अनि त्यसपछि 9 नम्बरमा भन्नुपर्दाखेरि नो। यदि तपाईँलाई कसैले बाहिर जाम भनेको छ, तपाईँले बुझ्नुभयो है, तर तपाईँलाई जान मन लागेको छैन, त्यसमा चाहिँ नो। सिधै तपाईँले यो नो भनेको नकारेको अथवा म जान्न, मैले गर्दिनँ, मलाई हुँदैन भने जस्तो हो है। यो यस र नो सबैभन्दा यो युज है, इङ्ग्लिसको कन्भर्सेसनमा सबैभन्दा बढी युज हुने शब्दहरू पनि यिनै हुन्, यस र नो। तपाईँले कुनै पनि है छिटो छरिदो जवाब दिन सक्नुहुन्छ यस र नोबाट। यदि तपाईँलाई कसैले क्वेसन सोधेको छ भने चाहिँ तपाईँले यस अथवा नोमा पनि जवाब दिन सक्नुहुन्छ। धेरैजसो प्रयोग हुने शब्द भनेको यस र नो हो अङ्ग्रेजीको कन्भर्सेसनमा। अब जाउँ 10 नम्बरमा। यहाँ देख्न सक्नुहुन्छ I don't understand है। I don't understand नेपालीमा पनि लेखिदिएको छ, मैले बुझिनँ। यसको मतलब हुन्छ मैले बुझिनँ। यदि तपाईँलाई कसैले इङ्ग्लिस बोलिरहेको छ र तपाईँले बुझ्नु भएन, I don't understand भन्न सक्नुहुन्छ, मैले बुझिनँ। किनभने है बाहिरतिरबाट आएकोलाई ल्याङ्ग्वेजको प्रब्लम धेरै नै हुन्छ, उहाँहरूले पनि I don't understand भनिदिनु भयो भने चाहिँ यसले बुझेन, अब यसलाई कसरी सम्झाउने भन्ने उनीहरूले आफ्नो छुट्टै प्रक्रिया निकाल्छन्। त्यसकारण चाहिँ तपाईँले यदि बुझ्नु भएन भने उहाँको इङ्ग्लिस I don't understand भनेर तपाईँले रिप्लाई दिँदाखेरि सबैभन्दा सजिलो हुन्छ। I don't अन्डरस्ट्यान्डको मतलब मैले बुझिनँ है। कसैले तपाईँलाई क्वेसन सोधेको छ, कुनै क्वेसन बुझ्नु भएन, I don't understand भन्दाखेरि मैले बुझिनँ भन्ने अर्को व्यक्तिले बुझ्छ। ओके एभ्रिवान, आजको लागि हाम्रो भिडियो यति नै। यदि तपाईँहरूलाई है यस्तै इङ्ग्लिस शब्दहरू सिक्न मन छ र मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नै अङ्ग्रेजी शब्दहरू म तपाईँहरूलाई सिकाइरहनेछु। यदि तपाईँ विदेश जानुहुँदैछ र इन्टरभ्यूको लागि कस्तो प्रश्न चाहिन्छ भने पनि म तपाईँलाई यहाँ मेन्सन गरिदिने नै छु। अब यस्तै भिडियोहरू मेरो च्यानलमा आइरहनेछ। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। इङ्ग्लिस सिक्ने तरिका र हामी यस्तै नै 10-10वटा सजिलो वाक्य जसले तपाईँको दैनिक जीवनमा सजिलो गराउने शब्दहरू लिएर आइरहनेछौँ। त्यसकारण हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।